साथीहरू, बुहारी स्यालको नयाँ भागमा अहिले भने मुनालाई आफ्नो ज्यान जोगाउन धेरै नै गाह्रो परिरहेको छ। गाउँलेहरू मुनालाई गाउँबाट निकाल्नको लागि भनेर लट्ठी अनि ढुङ्गाले हान्दै खेदाइरहेका हुन्छन्। मुना भने आफ्नो ज्यान जोगाउनको लागि रमेशको घरभित्र छिर्छिन् अनि खाटामुनि लुकेर आफ्नो ज्यान जोगाउन सफल हुन्छिन्। उता रमेश भने मुनालाई सम्झाउँदै, तिमी आफ्नो माइती गएको थियौ, माइती घरबाट किन यहाँ गाउँमा आएको? तिमी यहाँ गाउँमा आयौ भने गाउँलेहरूले तिमीलाई मार्छन्, तिमी आफ्नो माइती घरतिरै जाऊ भन्दै मुनालाई सम्झाउन थाल्छन्। यसरी रमेशले सम्झाएको सुनेपछि मुना रिसले चुर हुँदै रमेशलाई नै थर्काउन थाल्छिन्। मेरो अनि दुर्गा आमाको शक्ति तिमीहरूले देखेको छैनौ, मेरो र दुर्गा आमाको शक्ति तिमीहरूले थाहा पायौ भने यो गाउँको हरेक घरमा लास ढल्छन् भन्दै मुनाले रमेशलाई थर्काउन थाल्छिन्। यता रमेश भने यसरी मुनाले नै थर्काएको थाहा पाएपछि झन् लट्ठी लिएर मुनालाई खेदाउन थाल्छन्। त्यस पछाडि मुना श्रुति अनि सृजना भए ठाउँमा जान्छिन् अनि गाउँलेहरूले मलाई झनै मारेका, गाउँलेहरू राम अनि कमलाको भक्त रहेछन्, मलाई झनै मारेका भन्दै श्रुति अनि सृजनालाई सुनाउन थाल्छिन्। यता श्रुति अनि सृजना भने, अबदेखि तिमीले आफ्नो ज्यानको चिन्ता लिनु पर्दैन, म सबै गाउँलेहरूलाई पैसा दिएर किन्छु अनि सबै गाउँलेहरू हाम्रो पक्षमा हुन्छन् भनेर श्रुति अनि सृजनाले आफ्नो योजना सुनाउन थाल्छन्। त्यस पछाडि श्रुति अनि सृजना गाउँलेहरूलाई पैसा दिएर किन्न थाल्छन्। तिमीहरूले यो पैसा लिएपछि अब रामको टाउकोमा आक्रमण गर्ने मुना नभएर कमला हो भन्नुपर्छ भन्दै श्रुति अनि सृजनाले गाउँलेहरूलाई सम्झाउन थाल्छन्। यता मुना भने रामको घरमा आउँछिन् अनि कमलालाई थर्काउन थाल्छिन्। यो घर मेरो हो, मेरी आमाको पैसाले यो घर किनेको हो, त्यही भएर यो घरको मालिकनी म हो, तँ यो घरको नोकर हो, मैले भनेको तैँले सबै कुरा मान्नुपर्छ भन्दै मुना कमलालाई थर्काउन थाल्छिन्। त्यस पछाडि मुना, म माइत गएको बेला तैँले त गाउँलेहरूलाई उचालेकी रहेछस्, आज गाउँलेहरूले झन्नै मलाई मारेका, म मरेको भए के हुन्थ्यो भन्दै कमलामाथि आक्रमण गर्न थाल्छिन्। त्यही भएर मुना अनि कमलाको त्यहाँ ठुलो झगडा पर्न थाल्छ। उता सुशीला पनि आउँछिन् अनि यसरी झगडा परिरहेको देख्छिन् र दुवैजनालाई छुट्याउन खोज्छिन्। तर मुनाले भने सुशीला अनि कमला दुवैजनालाई हान्न छोड्दिनन्। त्यही भएर त्यहाँ मुना, कमला अनि सुशीला तिनैजनाको झगडा पर्न थाल्छ। ठिक त्यही समयमा मुना अनि कमलाको ससुरा पनि तिहारको टीका लगाइसकेर घर आइपुग्छन् अनि यसरी झगडा परिरहेको देखेर उनले मुनालाई लट्ठीले एकपटक हान्छन्। यसरी आफ्नो ससुराले हानेको देखेपछि मुनालाई धेरै नै रिस उठ्छ अनि गुहार गुहार भन्दै कराउन थाल्छिन्। ससुराले ममाथि आक्रमण गरो भन्दै मुनाले जे पायो त्यही गाउँलेहरूलाई सुनाउन थाल्छिन्। यता मुनाका ससुरा भने करा करा, तैँले कराएको सुनेर गाउँलेहरू आउँछन् अनि तँलाई नै मार्छन् भन्दै मुनालाई सुनाउँछन्। त्यस पछाडि भने मुना चुप लागेर बस्छिन्। यता राम भने यसरी घरमा दिनदिनै झगडा परेको देखेर धेरै नै चिन्ता लिइरहेका हुन्छन्। त्यही भएर उनी रमेशसँग सल्लाह लिन जान्छन्। रमेशले भने रामलाई सम्झाउँदै, अब तिमीले मुनालाई डिभोर्स दिँदा नै ठिक हुन्छ, मुनाले गर्दा तिमी अनि गाउँलेहरू सबै चिन्तामा छन्, त्यही भएर तिमीले अब मुनालाई डिभोर्स देऊ भनेर रमेशले सल्लाह दिन्छन्। यता राम भने अब घरमा गएर बुवासँग सल्लाह लिन्छु, त्यस पछाडि के गर्नुपर्छ म सुनाउँछु भन्दै रामले रमेशलाई सुनाउँछन्। त्यस पछाडि राम आफ्नो घरमा जान्छन् अनि बुवासँग बसेर सल्लाह गर्न थाल्छन्। मुनाले गर्दा अहिले घरमा धेरै नै अशान्ति छाएको छ, त्यही भएर अब मुना अनि कमला दुवैजनालाई अलग अलग राख्ने, दुवैजनाको भान्सा छुट्याउने भनेर रामले आफ्नो बुवासँग भन्छन्। बुवाले पनि रामको यो कुरामा सहमति जनाउँदै अब यसै गर्दा नै ठिक हुन्छ, नत्र भने मुनाको कारणले गर्दा घरमा ठुलो घटना पनि घट्न सक्छ भनेर रामलाई सम्झाउँछन्। त्यस पछाडि भने अब रामले भोलिपल्ट गाउँलेहरूलाई बोलाएर मुना अनि कमलालाई अलग अलग राख्ने निर्णय लिन्छन्। त्यस पछाडि भोलिपल्ट भने रामको घरमा सबै गाउँलेहरू भेला हुन्छन् अनि रामले आफ्नो घरमा भएका सामानहरू सबै दुई भागमा बाँड्छन्। त्यति मात्र नभएर रामले बारी पनि मुना अनि कमला दुवैजनालाई आधा आधा बाँडिदिन्छन् अनि घर चाहिँ कसलाई बाँड्ने भनेर गाउँलेहरूले पनि कुरा राख्न थाल्छन्। त्यस पछाडि रामले भने यो घर मुनाको आमाको पैसाले किनेको हो, त्यही भएर यो घरमा मुना मात्र बस्न पाउँछे, कमला यो घरमा बस्न पाउँदिन भनेर रामले भन्छन्। यो सुनेर गाउँलेहरू सबैजना धेरै नै दुखी हुन्छन्। कमला पनि रामले यसरी भेदभाव गरेको देखेर धेरै नै निराश पर्छिन् अनि गाउँलेहरूले रामलाई तँ चाहिँ कोसँग बस्छस् भन्दै प्रश्न गर्छन्। रामले भने म कमलासँग नभएर मुनासँग बस्छु, मेरो टाउकोमा आक्रमण गर्ने मुना नभएर कमला थिए, कमलाले नै गर्दा मेरो टाउको फुट्यो अनि म घाइते पनि भएँ, त्यही भएर म कमलालाई छाडेर मुनासँग बस्छु भन्दै जवाफ दिन्छन्। रामबाट यस्तो जवाब सुनेपछि कमला लगायत सबै गाउँलेहरू धेरै नै निराश पर्छन्। रामले किन यसरी मुनाको पक्ष लिइरहेका छन् भनेर सबै गाउँलेहरूले राममाथि प्रश्न गर्छन्। तर राम भने कसैलाई पनि जवाफ नदिकन चुप लागेर बस्छन्। सुशीला अनि रामका बुवाले पनि रामलाई धेरै नै सम्झाउन खोज्छन्, तैँले कमलालाई किन भेदभाव गरेको भनेर प्रश्न पनि गर्छन्। तर राम भने कमलाले ममाथि आक्रमण गरेकी थिए, त्यही भएर म कमलालाई छाडेर मुनासँग बसेको भनेर आफ्नो जवाफ दिन्छन्। अहिले रामले कमला अनि मुनालाई सबै सम्पत्तिहरू आधा आधा बाँडिदिएका छन्, तर पनि रामले कमलामाथि धेरै नै भेदभाव गरेका छन्। रामले यसरी कमलामाथि भेदभाव गर्नुमा पक्कै पनि रामको ठुलो योजना हुन सक्छ। मुना कोबाट परिचालित छे भन्ने कुरा पत्ता लगाउन अनि मुनालाई सजिलै आफ्नो जिन्दगीबाट निकाल्नको लागि पक्कै पनि रामले यो ठुलो योजना बनाएका हुन सक्छन्, किनभने राम जस्तो व्यक्तिले कहिले पनि कमलालाई धोका दिँदैनन्। पक्कै पनि यो सबै राम अनि कमलाको योजना हुन सक्छ। साथीहरू, अब कुरा गरौँ बुहारी सिरियलको नयाँ भागमा के हुन सक्छ भनेर। सायद अब आउने बुहारी सिरियलको नयाँ भागमा यो सबै रामले नाटक गरेका हुन सक्छन्, किनभने मुना कोबाट परिचालित छे अनि मुनाको शक्ति को हो भनेर पत्ता लगाउनको लागि रामले यो सब नाटक गरेको हुनपर्छ। रामले कमलालाई धोका दिनु हुँदैन अनि रामले मुनालाई डिभोर्स दिनुपर्छ भन्ने को को हुन्छ तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्नुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।